अब अस्तिकै तथ्याङ्क अनुसार आयात डरलाग्दो किसिमले बढेको छ, व्यापार घाटा डरलाग्दो किसिमले बढेको छ। अहिलेको बजेट बराबर त अहिले नै आयात भइसक्यो हैन। आगामी आर्थिक वर्षको आज घोषणा भएको बजेट बराबर त यो जेठसम्म चाहिँ आयात भएको छ।
चार समथिङ 4।
व्यापार घाटा झन्डै 4.5 खर्ब पुगेको छ। यो व्यापार घाटा कम गर्नलाई यो बजेटले कतिको भूमिका खेला जस्तो लाग्छ?
अब व्यापार घाटा दुई तरिकाले गर्ने कुरा हो। एउटा चाहिँ नै इम्पोर्ट सब्सटिट्युट गर्नु पर्यो, अरू एक्सपोर्ट गर्नु पर्यो, यही नै हो होइन। त्यो दुईटालाई जोरदार तरिकाले त्यसले गरे जस्तो मलाई लाग्दैन। तर खास गरेर नेपालको बढ्दो कन्जम्सन जुन छ त्यसमा कतिपय कुराहरूलाई चाहिँ विस्थापित गर्नको लागि जुन इन्करेज गरेको छ, खास गरेर खाद्य वस्तुपट्टि त्यो यहाँ देखिन्छ, त्यसले अलिकति राहत चाहिँ दिन्छ होला भन्ने मलाई लाग्छ। तर अब कुरा के छ भने नेपालीहरूको कन्जम्सनको जो एउटा के भन्ने टेन्डेन्सी, व्यवहार चाहिँ यो बढी कन्ज्युम गर्ने बढ्दो छ।
कन्जम्सनपट्टि बढ्दो छ,
अब त्यसलाई रोक्न चाहिँ सकिँदैन होइन। अब त्यसलाई एड्रेस हुने गरेर यहीँ नै प्रोडक्सन्सहरू हुनुपर्ने हुन्छ। तुरुन्तै राहत एक्सपोर्टमा हाम्रो अब एकैचोटि भन्नुहोस् न पहिलेको जस्तो त्यो गार्मेन्ट अथवा चाहिँ पस्मिना वा कार्पेट भनेर एकैचोटि आउने एक दुई वर्षमै स्वाट्टै त्यसरी ट्रेड ब्यालेन्स गर्ने अहिले त्यो देखिँदैन। अनलेस हामीले चाहिँ खास गरी इन्डियासितको हाम्रो चाहिँ जुन व्यापार छ त्यसमा एकदमै रेडिकल चेन्ज चाँडै नै आउने त चाहिँ त्यो देखिँदैन, तर ग्रेजुअल जाने जस्तो
तर त्योतर्फ जाने जस्तो चाहिँ कतिको यसले भूमिका खेल्छ?
जाने चाहिँ त्यही हो, प्रतिस्थापन कतिको गर्न सक्छ भन्नेमै अहिले जान्छ। र खास गरेर कुन क्षेत्रमा भने एग्रिकल्चरपट्टिकोमा चाहिँ प्रतिस्थापनको कुराहरू आइराखेको छ र केही इन्डस्ट्रीहरू नयाँ तरिकाले आइराखेका छन्, जस्तो अब सिमेन्टको कुरा गरेँ मैले, तिनीहरूमा हामी एग्रेसिभली अगाडि बढ्यौँ भने आउन सक्छ, अलिकति राहत चाहिँ हुन्छ, तर चाँडै नै त्यसमा चाहिँ ठुलो चेन्ज चाहिँ आउन गाह्रो छ,
तर बजेट त 5 खर्ब 17 अर्ब, यो ठुलै भयो हैन।
ठुलै भयो।
अब हामी जनताहरूसँग हैन, उपभोक्ताहरूसँग भक्सपपकै लागि कहिलेकाहीँ गयौँ भनेदेखि बजेटको बारेमा उनीहरू तर्सिन्छन्। बजेट भनेपछि जनताहरू चाहिँ पहिला पहिला उत्साहित हुन्थे हैन, हामी अब यस्तो पाइएला उस्तो पाइएला यो होला हामीले अपेक्षा गरेका छौँ। अहिले त माइक देख्ने बित्तिकै तर्सिन थालेका छन्। ओहो बजेट नसोध्नुहोस्, यो त मूल्य वृद्धि हुन्छ, यो हाम्रो लागि त बजेटले कामै छैन, बजेट आयो कि डर लाग्छ भन्न थाल्छ। किन यस्तो भएको?
अब यसो छ,
यो सर्वसाधारणलाई चाहिँ किन छुन सकेन,
सर्वसाधारणलाई छोयो, तर के भने नेगेटिभ तरिकाले छोयो।
नेगेटिभ रूपमा छोयो?
कुरा के हो भने त्यो सर्वसाधारणले के कुरो हेरिदिनु पर्ने हुन्छ भने के चाहिँ अब मार्केटमा आयो त्यो सर्वसाधारण, यस्तै च्यालेन्जहरू उसले फेस गरिराख्नुपर्छ होइन भन्नेबाट भन्ने चिज चाहिँ हामीले एजुकेट गरेका छैनौँ। चाहना के हुन्छ भन्दा आजभन्दा 5 वर्ष पहिलेकै चिजको मूल्यमा पाइए नि हुन्थ्यो भन्ने चाहना हुन्छ, तर के भने उसको आफ्नै व्यवहार पनि फरक परिसकेको छ, उसको आफ्नै आम्दानी पनि फरक परिसकेको छ, उसले खानेकुरा पनि फरक परिसकेको छ, लाउने कुरा पनि फरक परिसकेको छ। भने के हो भने ऊ आफै परिवर्तन भइरहेको छ होइन। तर निश्चित रूपमा खास गरेर जसको चाहिँ आम्दानी कम हुन्छ र त्यो पनि मिडल क्लासको लागि चाहिँ जहिले पनि यो प्रेसर भइ नै राख्छ। ऊ चाहिँ आनन्दसँग ल अब ठिक छ भनेर त बस्नु पाउँदै पाउँदैन, त्यो भयो भने त इकोनोमी त चल्दै चल्दैन। त्यसमा उसलाई अलिअलि छटपट हुन्छ, अलिअलि दुःख हुन्छ। त्यसको कारण के हो भने मार्केटमा ऊ प्रवेश गर्यो भन्ने इन्डिकेसन हो। विचार गर्नुहोस्, युरोपियन कन्ट्रीहरूमा त्यत्रो पर क्यापिटा इन्कम भएका कन्ट्रीहरूमा बेरोजगारीको त्यत्रो समस्या भएर होइन, अनि त्यसपछि त्यही मान्छेहरू हिजोसम्म जो चाहिँ करोडपति थिए आज स्ट्रिटमा निस्किने, यही हो। अब मोडर्न इकोनोमीमा फर्मल सेक्टरमा इन्टर गरेपछि त्यो कम्फर्ट चाहिँ मान्छेलाई हुँदैन। भनेको अब आराम भयो, त्यो बसी बसी खाउँ भन्ने जुन हो नि, त्यो बसी बसी खाउँवाला कुरा चाहिँ सुती सुती खान पुग्छ भन्ने कुरा चाहिँ मोडर्न आधुनिक इकोनोमीमा आएपछि मान्छेलाई पाउँदैन। कोही पनि एकदमै हुने पनि त्यो सुती सुती खान उसलाई चाहिँ पुग्दैन, ऊ पनि दौडिराखेको हुनुपर्छ, उसले पनि काम गरिराखेको हुनुपर्छ। यही हो यसको नेचर। अब त्यो भन्नासाथै एकदमै बढी बोझ, अब एकदमै कमजोर वर्ग जसलाई चाहिँ यो मुद्रास्फीतिको कारणले बेसिक कुराहरूमा पनि एक्सेस छैन भने अब त्यो चाहिँ डरलाग्दो कुरा हुन्छ। त्यहाँनिर चाहिँ अब राज्यले विभिन्न उपायहरू गर्नुपर्ने हुन्छ, नत्र के हुन्छ भने हाम्रो त्यो ग्याप बढ्दै जाने र गरिब बढ्दै जाने, त्यो त हाम्रो गरिबी बढ्न नदिने त हाम्रो मूल लक्ष्य छँदैछ। त्यस हुनाले हामीले हेर्नुपर्ने प्रवृत्ति त्यतातिर पनि छ। जस्तो अहिले यतिखेर गएर कृषि क्षेत्रको लागि लेबर खोज्यो भने पाइँदैन, कहाँ छ भन्दा बाहिर गइसकेको छ अथवा अर्बन एरियामा आछ, सहरी क्षेत्रमा आछ। सहरी क्षेत्रमा अहिले कन्स्ट्रक्सनको लेबरहरूको कुरा गऱ्यो भने मलाई लाग्छ 500-600 रुपियाँ चाहिँ नि प्रतिदिनको चाहिँ आम्दानीको कुरा त्यहाँ हुन्छ, त्योभन्दा कममा चाहिँ लेबर पाइँदैन। यो त ठुलो चेन्ज हो नि आखिर त, होइन? तर अब के छ भने
त्यो त होइन, औद्योगिक क्षेत्र विस्तार भएर भन्दा पनि त्यो त लेबरहरू पलायन भएर, युवा पलायन भएर आफै बढ्दै गएको नि होइन?
त्यो दुइटै छ त्यसमा। एउटा के छ भने हामीले पनि कन्स्ट्रक्सनमा बढी खर्च गरिरहेका छौँ। मैले उदाहरण दिइराखेँ, हामीले पनि कुन कुन सेक्टरमा खर्च गर्ने भन्दा हिजोसम्म चाहिँ 8-10 अरब खर्च गरिन्थ्यो भने 50-60 अरब खर्च गरिरहेका छौँ।
हजुर
त्यसलाई त त्यही अनुसारको लेबर खोज्छ, यसले मान्छे खोज्छ, सङ्ख्याको हिसाबबाट पनि त्यही खोज्छ, स्किलको हिसाबले पनि त्यही खोज्छ। एउटा त्यो डिमान्ड यतातिर हाम्रो बढ्दो छ, अर्कोतिर चाहिँ सप्लाईको के भएको छ भने त्यो अर्कोतिर सप्लाई भइरहेको छ, हामीले चाहे जति सप्लाई भइरहेको छैन। त्यसो यो दुइटै साइड हो, यो दुइटै साइड हो। यदि पहिलेकै लेभलको विकासको कामहरू हामीले गरिरहेको भए लेबर अहिले पनि पुग्थ्यो है, त्यहाँनिर छ। त्यस हुनाले हामीले पनि जस्तो अब भन्नुहोस् न पूर्वाधारको क्षेत्रमा 1.5 अरब 2-4 अरब रुपियाँ त कुनै पनि मिनिस्ट्रीले खर्च गरिरहेको छ। अब त्यसको लागि लेबर त हामीले छ भन्ने मान्यता राखेका छौँ नि त, छ भन्ने मान्यता राखेका छौँ, तर वास्तवमा त्यति लेबर नहुन पनि सक्छ। यो छ मार्केटको अहिलेको प्रकृति त त्यो न हो।
हजुर। रोजगारीको कुरा आएको थियो अघि, यो बजेटले रोजगारी त्यस्तो बढाउने कति जति बढाउने? अब बाहिरतिर त कुनै पनि सरकारको मुख्य टार्गेट उसको होइन इन्डेक्स भनेको के हुन्छ भने हामी यति बढाउँछौँ, यति वर्षमा यति रोजगारी बढाउँछौँ, उनीहरूको मेन सूचक नै त्यही हुन्छ, सफलता असफलता होइन कार्य। तर यहाँ चाहिँ रोजगारी बढाउनमै हामी यति रोजगारी बढाउँछौँ भन्ने त्यस्तो टार्गेट लिएको पनि देखिएन।
ओके, कुरो के छ भने हाम्रो इकोनोमी नै अझै त्यसरी चाहिँ मोडर्नाइज भइसकेका छैन, त्यसरी फर्मलाइज भइसकेका छैन, जहाँ जस्तो अमेरिका भने प्रत्येक महिनाको रोजगारीको स्थितिको रिपोर्ट आउँछ होइन, त्यही हेरेर
हजुर, हामीहरूको चाहिँ वैदेशिक रोजगारमा जानेहरूको इन्डेक्स मात्र आउँछ।
हामी जाने कति गएका छन् भनेर हामीले भनिरहेका छौँ। भनेपछि हामीहरूको अहिलेको इकोनोमीको अवस्था कस्तो छ भने हामीले ठ्याक्कै यतिवटा बढाउँछौँ भनेर भन्न पनि गाह्रो छ। त्यसमा धेरै त इन्फर्मल सेक्टर एकदमै ठुलो छ हाम्रो, त्यो इन्फर्मल सेक्टरलाई हामीले क्याप्चर गर्न सकिँदैन है। अर्कोतिरबाट के हुन्छ भन्दाखेरि हामीहरूको जति पनि इम्प्लोइमेन्टमा चाहिँ जाने हो उनीहरूको त्यो ब्याकअप पनि त्यस्तै प्रकारको हुन्छ। भने के हो भने सबै साउदी अरेबिया गएका नि हुँदैन, मलेसिया गएको नि हुँदैन, कोही इन्डियातिर गएको हुन्छ, त्यसो हामीसँग अकाउन्टिङ नै छैन। अर्को के हुन्छ भने त्यो लेबर जुन चाहिँ बसिराखेको छ जो रुरल एरियामा, त्यो पनि सबै क्याप्चर भएको चाहिँ हुँदैन। त्यसले गर्दा हाम्रो इन्फर्मल सेक्टर यति ठुलो छ कि त्यसलाई हामीले राम्रोसँग क्याप्चर नगर्दाखेरि इम्प्लोइमेन्ट अनइम्प्लोइड काउन्टिङै गर्न हामीलाई गाह्रो परिरहेको हुन्छ। त्यस हुनाले अहिले के देखिन लागेको छ भने सहरी क्षेत्रमा चाहिँ गरिबी बढ्दो बढ्यो इन the sense कि चाहिँ गरिबी जुन रेटमा ग्रामीण क्षेत्रमा घटिरहेको छ जुन दरमा, त्योभन्दा सहरी क्षेत्रमा घटेको दर चाहिँ कम छ। कारण के भन्दा फर्मल सेक्टरमा इम्प्लोइमेन्ट छैन। अर्बन एरियामा आइसकेपछि त फर्मल सेक्टर हो नि, यहाँ त तलब बुझ्ने हो, इम्प्लोय हुने हो, ग्रामीण क्षेत्रमा त त्यो होइन। त्यसैले हामीहरूको त्यो इकोनोमी पनि एउटा यस्तो स्टेजमा छ जहाँ हामीले ठ्याक्कै काउन्टिङ गरेर ल यति हजारै हामीले जेनेरेट गऱ्यौँ भन्न पनि गाह्रो छ हामीलाई। तर फर्मल सेक्टरहरूले भन्न सक्छ हामी यति लगानी भयो र हामीले यति इम्प्लोइमेन्ट दियौँ भनेर उनीहरू त भन्न सक्छ।
हजुर, डाक्टर साहबले भन्नुभयो कि हाम्रो इकोनोमी होइन ट्रान्ज्याक्सनहरू बढे अनुसार पनि मूल्य वृद्धि हुँदै आएको छ भन्नुभयो, तर डेभलप्ड कन्ट्रीहरूमा चाहिँ मूल्य वृद्धि चाहिँ 2% बराबर र हामी जस्तो विकासशील मुलुकहरू, विकास होइन अतिकम विकसित मुलुकहरूको चाहिँ 5% मूल्य वृद्धि चाहिँ स्ट्यान्डर्ड मानिन्छ भन्छन् होइन। तर हाम्रो त झन्डै 10% छ मूल्य वृद्धि।
अब यसो छ, हामीले पनि अलि अनरियलिस्टिक भइदिन्छौँ कहिलेकाहीँ होइन। अहिले गत वर्ष राखेको त 7%को हाराहारी भने हो, झन्डै 10 टच गर्यो भन्नुहोस् न। तर अब यो मूल्य वृद्धि कुन के भन्छ त्यो इकोनोमीको जुन स्ट्रक्चर छ नि होइन, त्यसले असर गरिराखेको हुन्छ यहाँ। अब हामीहरूकोमा चाहिँ जुन प्रकारको अहिलेको इकोनोमी छ त्यो भनेको इन्डस्ट्रीमा यहाँको बेस्ड होइन यो होइन, हामी चाहिँ कन्जम्सनमै बढी छौँ अहिले यतिखेर, र त्यसमा पनि रेमिटेन्स हामीसँग पैसा चाहिँ छ, हामी किन्न चाहिँ सक्छौँ, उत्पादनतिर हाम्रो चाहिँ त्यत्रो चाहिँ गइराखेको छैन। नेचुरली त्यसले चाहिँ इन्फ्लेसन क्रिएट गरि नै हाल्छ। पैसा छ मार्केटमा, पैसा छ, सामान कम छ भनेपछि फेरि पनि कहाँ जान्छ भने हामीले उत्पादन गर्ने सेक्टरमा लगानी गर्न नथाल्दासम्म अथवा हामी इन्डस्ट्रियलाइज नहुँदासम्म यो प्रवृत्ति रहिरहेको छ।
हजुर, अब हामी यो वर्ष अब आज बजेट आयो, अब भोलिदेखि नै बजार भाउमा फरक परिसकेको हुन्छ। यो बजेटले यस्तो ल्याउला जस्तो छ कि छैन, मूल्यवृद्धिमा कतिको प्रभाव पार्ला र हामी यो वर्ष 8%मा लक्ष्य त्यो छ मूल्यवृद्धि सीमित राख्ने भन्ने, त्यो सम्भव होला कि नहोला?
अब सैद्धान्तिक हिसाबबाट त
त्यस्तो मेकानिजम त खास देखिएन।
त्यो छैन। अनुगमन गर्ने हाम्रो गर्ने उयो हाम्रो स्ट्यान्डर्ड जुन हो त्योभन्दा बाहिर हामी जान सक्ने स्थिति छैन। त्यसको कारण के हो भन्दा फेरि पनि तपाईँको सप्लाईसँगै यसको सम्बन्ध छ। अब डिमान्ड छ, पैसा पनि छ, एउटा त्यो भयो। अर्को चाहिँ तुरुन्तै असर गरिहाल्ने भनेको जस्तो कति 18%को करिब हाराहारीमा चाहिँ तलब वृद्धि
18% र 1000 भत्ता,
र प्लस 1000 भत्ता। अब यो मेसेज भोलि बजारमा जान साथै ट्रान्सपोर्ट सेक्टरले के भन्छ भन्दाखेरि आज मैले बढाउनु पर्यो भन्छ, चाहे उसको कस्ट बढेको होस् नहोस्, किन यता बढाएको छ त्यस हुनाले भन्ने एउटा त्यो रह्यो। र अर्को चाहिँ के भन्छ भने कर्मचारीको बढ्यो अरे भनेपछि बाहिर तुरुन्तै मेसेज जाने के हो भने त्यसो भए त अब प्राइस बढ्नुपर्छ, प्राइस बढ्छ भन्ने त्यस किसिमको प्रवृत्तिहरू छ। तर त्यो भनेको एउटा सानो सङ्ख्या हो, कर्मचारी भनेको त त्यत्रो ठुलो त होइन। आखिर कति छ र 1 लाख 1.5-1.25 लाखको मान्छेहरू
त्यो उनीहरूमा हुने खर्चभन्दा पनि त्यसको अर्को इफेक्ट चाहिँ।
अर्को इफेक्ट हो, त्यो अर्को इफेक्ट हो। अब कहिलेकाहीँ चाहिँ त्यसले धेरै असर नगरेर खालि बाहिर बाहिर असर गर्छ, खासै फरक पर्दैन। अब कहिले चाहिँ त्यसले असर गरिराखेको हुन्छ।
तर मूल्यवृद्धि नियन्त्रण गर्नु पनि सरकार कमसेकम जनतालाई अरू कुनै राहत दिन नसके पनि मूल्यवृद्धि मात्रै नियन्त्रण गरिदियो भने पनि त्यो एउटा राहत होइन। हामी कार्यक्रमको लगभग अन्तिम समय आइसकेका छौँ। अन्तिममा डाक्टर साहबलाई एउटा प्रश्न। डाक्टर साहबले एउटा निष्पक्ष अर्थविदको रूपमा, हुन त अर्थविदहरू ज्यूहरू पनि एउटा सरकारी पक्षमा हुँदाखेरि, एउटा पदमा हुँदाखेरि अर्थतन्त्रलाई छुट्टै किसिमले देख्नुहुन्छ र बाहिर हुँदाखेरि छुट्टै देख्नुहुन्छ। एउटा निष्पक्ष अर्थविदको रूपमा यो बजेटलाई डाक्टर साहबले कति नम्बर दिनुहुन्छ? 10मा कति?
यसलाई चाहिँ म 6 जति दिन्छु, म 6 जति दिन्छु।
पास भयो, फर्स्ट डिभिजनसम्म आयो।
टच गर्यो।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज संवादमा यति नै। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अर्थ र व्यापारका प्रायोजक Jagdamba Steels, Jagdamba Cement, Nano Gold, पौष्टिकताले भरिपूर्ण र शार्प।